देशमा परिवर्तन गर्नुपर्छ भनेर ठुलो आह्वान गर्नुभयो। शान्तिपूर्ण आन्दोलनको शुभारम्भ भयो। त्यो शान्तिपूर्ण आन्दोलनमा प्रहरीको ठुलो दमनले हामी नेपालीका हाम्रा भाइ बहिनीहरू देशको माटोलाई, देशको माटो समातेर यो देश बनाउँछु भन्ने युवाहरू भ्रष्टाचार निर्मूल र सामाजिक सञ्जाललाई प्रतिबन्ध गरेको क्रूर सरकारका विरुद्ध आम जेनजेडका विद्यार्थीहरू, युवाहरू सडकमा ओर्लिनु भएको थियो। त्यो आन्दोलनमा हामी तमाम यो देशका 3 करोड नागरिकको समर्थन पनि थियो। त्यही बेला त्यहाँ प्रहरीले दमन गर्यो। त्यही दिन 19 जना हाम्रा भाइ बहिनी स्कुल ड्रेसमा देश बदल्छु भनेर, देश बनाउँछु भनेर, देशको करप्सन अन्त्य गर्छु भनेर सामाजिक सञ्जाल प्रतिबन्ध गर्नुहुन्न, सरकारको क्रूर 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 कार्यक्रमका त्यो क्रूरका बीचमा अगाडि बढ्नका लागि युवाहरू मैदानमा आउनुभयो। बीचमा प्रहरीको दमन भयो, त्यसको हामी घोर भर्सना पनि गर्न चाहन्छौँ। त्यसै बीचमा जेन्जी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलन, बृहत आन्दोलन शुभारम्भ भयो। त्यस आन्दोलनमा तमाम लाखौँ मान्छेहरू, युवाहरू, जेनजेड पुस्ता भन्ने जो यो देशको परिवर्तनको हुङ्कार चाहेका, परिवर्तन चाहेका युवाहरूको समूहले फेरि धेरै यो सरकारका प्रधानमन्त्री क्रूर शासक केपी शर्मा ओली, त्यो सरकारका गृहमन्त्री सबै त्यो सरकार विघटन गर्ने परिस्थिति आयो र 24 गतेका दिन यो देश जल्यो। बिहानैबाट नेताहरूका घरहरू जलाइए। यो देशलाई चिनाउने जो सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालतले कानुनी यो देशमा कानुन निर्माण गर्छ, यो देशमा को न्यायालय जल्यो, तमामौँ संरचनाहरू जले। जेनजेडको नाममा तमामौँ देशलाई पहिचान गराउने संरचनाहरू जले। हाम्रो मन पनि जल्यो, हामी पनि जल्यौँ, हाम्रो हृदय पनि जल्यो, आम नागरिक जले। नेपालभित्रको मात्र होइन, नेपाल बाहिरको नेपाल पनि छ एउटा जो विदेशमा बस्नुहुन्छ, नेपालको माटो समातेर नेपालमा दुःख पर्दा उहाँहरूको मुटु पनि दुख्छ, नेपालमा समस्या पर्दा उहाँहरूको मुटु पनि समस्यामा पर्छ। त्यस्ता तमाम देशका नागरिकहरू रोयौँ। जेनजेडको नाममा यो देशलाई खरानी बनाउने काम भयो। त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ, हामी दुःख व्यक्त गर्न चाहन्छौँ। त्यसै सिलसिलामा यो देशमा राष्ट्रपति सेनाको प्रमाधिपतिले यो देशलाई ट्र्याकमा ल्याउनलाई सेनाको समन्वयमा यो देशमा शान्ति सुरक्षा सबै सेनाको जिम्मा लगायो। त्यसपछि सेनाले जिम्मा लगाइसकेपछि राष्ट्रपतिज्यूले एकदम सुझबुझपूर्ण निर्णय गरेर यो देशलाई, यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई नाश नदिन उहाँले सुझबुझपूर्ण निर्णय गरेर एउटा अन्तरिम सरकार, आवश्यकताको सिद्धान्तका आधारमा बनेको अन्तरिम सरकार निर्माण भयो। त्यो सरकार निर्माण भएको छ, त्यो सरकारलाई पनि हामी शुभकामना दिन चाहन्छौँ। उहाँको म्यान्डेट भनेको, अन्तरिम सरकारको म्यान्डेट भनेको फागुन 21 गते 6 महिनाभित्र आम निर्वाचन गराउने हो। सम्पूर्ण दलका हामी युवाहरू उहाँलाई हामी सफलताको शुभकामना मात्र दिन्छौँ। सर्वोच्च अदालतको संवैधानिक केही बाधा अड्कनहरू त थिए, तर त्यसका बावजुद पनि हामी उहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। यो देश बनाउने अब हामी युवाहरू पनि तपाईँहरूको साथमा छौँ। तपाईँहरूले राम्रो गर्नुहोस्, यो देशमा भ्रष्टाचार न्यूनीकरण गर्नुहोस्, सुशासन कायम गर्नुहोस् र यो देशको विकासका लागि युवाहरू हातेमालो गर्न तयार छौँ। यसै सिलसिलामा आज हामीले यो पत्रकार सम्मेलन गर्ने भनेको यो देशमा थुप्रै संरचनाहरू भयावह भएका छन्, छेदविच्छेद भएका छन्। मैले भने पार्टीका आदरणीय नेताहरूका पनि घर जलेका छन्। ती घरहरूलाई जसरी बीपी कोइरालाले 2015 सालमा यो देशमा राजाको नामको सम्पत्ति राष्ट्रियकरण गर्नुभएको थियो, जसरी तमामौँ नेता तमामौँ राजाहरूका सम्पत्ति राष्ट्रियकरण गर्नुभएको थियो, त्यसरी नै युवा जेन्जीका नाममा घुसपेट गरेर त्यसरी आन्दोलनमा त्यसरी खरानी नबनाएको भए ती सम्पत्तिहरूलाई राष्ट्रियकरण गरेर देश विकासमा टेवा पुर्याउन सकिन्थ्यो जस्तो मलाई लाग्छ। यो देश विकासका लागि तपाईँ हामी हातेमालो गर्नुपर्छ। त्यही उद्देश्यका साथ हामीले भन्यौँ, यो दसैँ आफ्ना लागि सँगै देशका लागि पनि हो। यो देश हामी दसैँको एकदम मुखमा छौँ। दसैँ भनेको हाम्रो लागि एउटा ठुलो महान पर्व हो। नेपालीहरूले उत्साहका साथ मनाइने पर्व हो। यो पर्वलाई पनि, यो पर्वसँगै यो देशका लागि पनि केही गरौँ। युवाहरू मिलेर, हामी सबै युवाहरू मिलेर यो देश बनाउन सुरु गरौँ। अब मैले फेरि भन्छु, यो देशको सरकारले एउटा कोष निर्माण गर्नुपर्छ, पुनर्निर्माण कोषको एउटा खाता खोल्नुपर्छ। त्यो खातामा हामी सबैले, मैले त व्यक्तिगत रूपमा भन्ने गरेको छु, यो देश पुनर्निर्माणमा 1000, यो मेरो पार्टी पुनर्निर्माणमा 1000 र मेरो स्थानीय तह पनि एकदम खरानी भएको छ, कञ्चनपुरको पुनर्वास नगरपालिका, त्यो पुनर्निर्माणका लागि पनि 1000 सबैले युवाहरूले देशभरिका विदेशभरिका रहेका सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु। म देश बाहिर रहेको नेपाली आदरणीय जनसम्पर्क समिति, एनआरएनए तमामौँ युवाहरूलाई पनि, आदरणीय अग्रजहरूलाई पनि, यो देशभित्रै रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको परिवर्तन चाहने तपाईँ युवाहरू सबै लागेर अब यो देश निर्माण गरौँ। भयो त्यो बिर्स्यौँ, त्यो हाम्रो दुःखद घटना थियो, त्यसलाई सधैँ सम्झिने होइन, अब अगाडि बढ्ने हो। यो देश बनाउने हो भने तपाईँ हामीले सुरुवात नगरे कसले गर्ने? यो राष्ट्र निर्माणका लागि अहिले नजुटे कहिले जुट्ने?
भन्ने अभियानसहित हामी युवाहरू, हाम्रा अग्रजहरूसहित हामीले भन्यौँ अब यो देश बनाउने हामीले हो। त्यसका लागि सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ। कसैले हामीले भनेका पनि छौँ, एक महिना श्रमदान पनि गरौँ, सिंहदरबार बनाउन, शीतल निवास बनाउन, फेरि सर्वोच्च अदालत बनाउन, पुरानै संरचना बनाउन फेरि योगदान गरौँ। त्यसका लागि हामी एक ठाउँमा आउँ। अब म आबद्ध पार्टीको पनि कुरा गर्न चाहन्छु। म सिपाही मात्र होइन, म यो देशको परिवर्तन गर्न चाहने काङ्ग्रेसभित्रको एउटा युवा हुँ। मलाई दुःखद छ मेरा श्रद्धेय पार्टी सभापति र उहाँको पत्नीमाथि जो घटना भयो त्यसको म खेद प्रकट गर्न चाहन्छु। तमामौँ नेताहरूका गल्ती हुन सक्छन्, तर त्यो गल्तीलाई नियमन गर्ने एउटा कानुनी निकाय छ, कानुनी पाटो छ। त्यसैलाई यो देशमा साङ्केतिक आक्रमण गर्नु कानुनी पाटो होइन। आदरणीय जेनजेड पुस्ताका नाममा जसले घुसपेट गर्नुभयो, जसले गलत गर्नुभयो, त्यसको सजायको पनि भागीदार हुनुपर्छ। त्यसैले पार्टीका तमाम पार्टीका नेताहरूको पनि घर जलेको छ, छेदविच्छेद भएको कुरा छ, यसमा पनि म एकदम दुःख व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै अब नेपाली काङ्ग्रेस आज मात्र होइन, 2007 सालको जनआन्दोलन होस् प्रजातन्त्र स्थापनाका लागि, 2036 सालको, 2046 सालको, 2062-63 सालको हरेक आन्दोलनको सफल नेतृत्व गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। मेरो पार्टीभित्र पनि समस्या छन्, ती समस्याको समाधान गर्नुपर्छ। म भन्छु मेरा नेताहरूले गल्ती गर्नुभयो होला, तर गल्ती पनि कानुनी कटघरामा, गल्ती गर्नेलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। त्यसको प्रोसेस छ। त्यसको प्रोसेसका लागि जेनजीका साथीहरूले गरेको भए राम्रो हुन्थ्यो। त्यसका नाममा जो घुसपेट भयो, जो छेद विच्छेद बनायो, त्यसप्रति पनि दुःख व्यक्त गर्न चाहन्छु। म फेरि पनि भन्न चाहन्छु, अब मेरो नेपाली काङ्ग्रेसलाई युवाहरूको पार्टी बनाउन जरुरी छ। यो देशमा 20 वर्षदेखि 45 वर्षभित्रका युवाहरूले अब नेपाली काङ्ग्रेसलाई अगाडि बढाउन जरुरी छ। त्यसका लागि म तेस्रो पुस्ता भनिएका हाम्रा आदरणीय नेताहरूलाई म यही मञ्चबाट झकझकाउन चाहन्छु। अब तपाईँहरूका पनि आँखा खुल्नुपर्छ। तपाईँहरूले पनि यो देश साँच्चै बनाउने हो भने मैले भनेको छु मेरा नेताहरूलाई, म सम्मान पनि गर्छु उहाँहरूलाई, सम्मानका साथ के भन्न चाहन्छु भने अब तपाईँहरूको वरिपरि घुम्ने मात्र नेपाली काङ्ग्रेस होइन, तपाईँहरूका दिनभरि 10वटा पोस्ट गर्ने, सेयर गर्ने मात्र नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेस त त्यो कञ्चनपुरको महाकाली पुलको छेउमा बसेर एउटा क्रियाशील सदस्यले काङ्ग्रेसले गलत गर्दा गलत र सही गर्दा सही भन्ने त्यो युवा पनि काङ्ग्रेस हो। एउटा झापामा बस्ने काङ्ग्रेस पनि त्यो युवा पनि काङ्ग्रेस हो। त्यसैले तपाईँहरूले सुझबुझपूर्ण निर्णय लिन जरुरी छ। सायद असोज 3 गते संविधान दिवस पनि आउँदैछ। म त्यो संविधान दिवसबाटै नेपाली काङ्ग्रेसका युवाहरू सजग हुन जरुरी छ। हामी पार्टीका नेताहरूलाई सम्मान गरौँ, तर पार्टीका दास नबनाउँ। पार्टीका नेताहरूलाई रेस्पेक्ट गरौँ। यो प्रजातन्त्र ल्याउनका लागि, प्रजातन्त्र पुनर्स्थापना ल्याउनका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको सम्मानमा हामी रेस्पेक्ट गर्छौँ। अब उहाँहरूले यो पार्टीको अभिभावक बन्नुपर्छ, संरक्षक बन्नुपर्छ र सल्लाहकार बन्नुपर्छ। र हामी युवाहरूले जो 20 देखि 35 वर्षका युवाहरू छौँ, अब तिनीहरूलाई केन्द्रीय समितिदेखि ओडादेखि जिल्लादेखि सबै तहमा 50% ती युवाहरूलाई समावेश गराउन जरुरी छ। काङ्ग्रेसलाई पुनर्गठन गर्न जरुरी छ। संविधानको दिवसबाटै युवाहरूलाई एक ठाउँमा ल्याएर अब यो देश बनाउने पार्टी, जब जब यो देशमा सङ्कट पर्छ, जब जब यो देशलाई समस्या पर्छ, त्यति त्यति बेला यो देशमा हरेक बेला काङ्ग्रेसले अभिभावकत्व ग्रहण गरेको छ। काङ्ग्रेसले सही निर्णय लिएर कार्यान्वयन गरेको छ। यो बेला पनि देशलाई सङ्कट परेको छ, समस्या परेको छ, क्रान्तिले इतिहास ल्याएको होला, त्यो एउटा छुट्टै कुरा छ। तर देश खरानी भएको बेला अब आदरणीय मेरा नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले सुझबुझपूर्ण निर्णय गरेर गाउँदेखि ओडादेखि केन्द्रसम्म अब यो देश पुनर्निर्माणका लागि लाग्न जरुरी छ। सम्पूर्ण युवाहरूले, मैले अघि पनि भने, सम्पूर्ण यो देशका 3 करोड नागरिक र अझ म नेपाली काङ्ग्रेसको शुभेच्छित भएका कारणले 6,69,000 क्रियाशील र 37 लाख साधारण सदस्यले अब यो देशको एक महिना पुनर्निर्माणमा श्रमदानमा सहयोग गर्न जरुरी छ। हामी सबै लागौँ, जो जहाँ छौँ त्यहीँबाट जहाँ भवनहरू खरानी भएका छन् त्यसको पुनर्निर्माणमा लागौँ र त्यसका लागि पनि म आह्वान गर्न चाहन्छु। जनसम्पर्क समितिका सभापतिहरू, हाम्रा थुप्रै संरचना छन् काङ्ग्रेसका, ती संरचनाहरूले अब एकजुट भएर अगाडि बढ्न जरुरी छ। म विज्ञप्ति पढ्नुभन्दा अगाडि फेरि पनि अन्त्यमा भन्छु, बीपी कोइरालाले 2016 सालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री भइसकेपछि उहाँको काहीँ पनि आलोचना भएन। उहाँले एक दिन एकजना पत्रकारलाई बोलाउनु भएछ, उहाँले भन्नुभएछ मेरो नराम्रो पछि पनि लेख्नु न, किन आलोचना गर्नुहुन्न, मैले के के गरेको छैन, मेरो के के गल्ती हो त्यसको पक्षमा पनि वकालत गरिदिनुहोस्, बोलिदिनुहोस् भनेर नेपाली काङ्ग्रेसका जननिर्वाचित पहिलो प्रधानमन्त्री विशेष प्रकारले भनेको कुरा मैले सुनेको छु। हामी त्यो पार्टीको कार्यकर्ता हो, त्यसैले हामी पार्टीका दास बन्ने होइन, पार्टीका गलत कुरालाई गलत भनेर सही कुरालाई सही भनेर अब पार्टीलाई पुनर्जागरण गर्न जरुरी छ। त्यसका लागि सम्पूर्ण देशभरिका युवाहरू 8,69,000 क्रियाशीललाई म आह्वान गर्न चाहन्छु, काङ्ग्रेस सकिएको छैन, काङ्ग्रेस भागेको छैन, काङ्ग्रेस जुर्मुराउँछ, उठ्छ र यो देशको हरेक विकास र हरेक निर्माणमा काङ्ग्रेसले साथमा साथ हातमा हात मिलाएर नयाँ नेपाल बनाउने पुनर्निर्माण गर्न, यो नयाँ नेपाल बनाउने अभियानमा हातेमालो गर्दै अगाडि बढ्छ भन्ने पनि म आश्वासन दिन चाहन्छु। म अन्तिममा फेरि पनि भन्छु, मेरो स्थानीय तह पुनर्वास नगरपालिका पनि खरानी भएको छ। म त्यहाँको नागरिक हुँ, एउटा सचेत नागरिक हुँ। मैले पनि त्यो नगरपालिका बनाउन कर तिरेको छु। म आम पुनर्वास नगरपालिकाका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू काठमाडौँ बस्नुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, म आह्वान गर्न चाहन्छु, त्यो पुनर्वास नगरपालिका बनाउने जिम्मा पनि हाम्रो हो। तपाईँ हामी एक घर 1000 हो कि के अभियान ल्याएर हुन्छ। अब पुनर्वास नगरपालिका पनि हामीले यो के भनेको छ भने देशले फेरि एउटा नेपाल सरकारले पनि एउटा छुट्टै खाता खोलोस्, एउटा पुनर्निर्माण कोष खोलोस्। ल नेपाली काङ्ग्रेस पार्टीमा पनि 8,69,000 क्रियाशील छौँ, त्यसमा 2 लाख मात्र, 2 लाख क्रियाशीलले मात्र 1000 दियो भने 20 करोड पैसा उठ्दो रहेछ। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय कसै व्यापारीले बनाइदिनु पर्दैन, कसै बिचौलियाले बनाउनु पर्दैन। अब हामी बनाउँछौँ, हाम्रो पार्टी हाम्रो अपनत्व फिल हुने गरी बनाउँछौँ। त्यसैले पार्टी कार्यालयका मुख्य सचिव, पार्टीका कोषाध्यक्ष, पार्टीका नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, एउटा पुनर्निर्माण कोष खाता खोल्नुहोस्। हामी युवाहरू सुरु गर्छौँ, हामीबाट 1-1 हजार हुन्छ कि कति हुन्छ, हामी सहयोग गर्न तयार छौँ, पार्टी पुनर्निर्माण पनि गर्न तयार छौँ। र मेरो स्थानीय तह मैले अघि भने जहाँ मेरो स्थानीय तह छ त्यो पुनर्निर्माण गर्न पनि हामी अगाडि बढ्नेछौँ। म त्यहाँ स्थानीय तहमा गए पनि यसरी छलफल गरेर साथीहरूसँग छलफल गरेको छु। अब बनाउने जिम्मा चाहिँ हामीले हो। के के भयो छोडौँ, समस्या भए, दुःख भयो, ऐतिहासिक क्रान्ति भयो, तर अब हामी युवाहरूले चुप लगाएर बस्ने बेला भएको छैन। त्यसका लागि अगाडि बढौँ भन्दै म विज्ञप्ति पढ्छु अनि विज्ञप्ति पढिसकेपछि सम्पूर्ण अरू आदरणीय व्यक्तित्वहरूले बोल्नुहुनेछ। समृद्ध देश सुदृढ काङ्ग्रेस निर्माणमा जुट्न युवा अपिल, प्रेस विज्ञप्ति। उपस्थित सम्पूर्ण पत्रकारहरूज्यूमा नमस्कार। नेपाल हरेक व्यवस्थाको स्थायित्व नहुँदै सङ्क्रमणकालीन अवस्थामा प्रवेश गर्दै आएको सत्य हाम्रा सामु छ। राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा निरन्तर परिवर्तन भइरहेको छ। यही बीच 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनले देशमा एउटा परिवर्तनको हुङ्कार गरेको छ। हिंसा, वैमनस्य, भ्रष्टाचार, निराशा, दुराचार, अत्याचार र सामाजिक असमानता जस्ता चुनौती अझै यत्रतत्र विद्यमान छन्। यसै विरुद्ध युवा जागरुक भएका हुन्। उनीहरूले भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्ध आन्दोलन गरेका थिए। जेन्जी आन्दोलन शान्तिपूर्ण थियो र तर एकाएक आन्दोलनले फरक मोड लिँदा हिंस्रक बन्न पुग्यो र 72 जनाले युवा अवस्थामा शहादत प्राप्त गरे। 1000 बढी विद्यार्थी घाइते हुन पुगे। दिवंगत विद्यार्थीहरूमा हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। घाइते जेन्जीहरूको स्वास्थ्य लाभको कामना छ। प्रदर्शन उग्र हुँदा देशका सार्वजनिक तथा निजी संस्थामा आगजनी भएको छ। नेपालको इतिहास बोकेको सिंहदरबार, संसद भवन, शीतल निवास, सर्वोच्च अदालत, जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय, कारागारहरू, प्रहरी चौकी, स्थानीय तहका संरचना, निजी निवास र निजी व्यावसायिक संरचना भएको आगजनीबाट ठुलो क्षति पुगेको छ। जेन्जी आन्दोलनका नाममा घुसपेट गरेर हाम्रा धरोहरलाई खरानी तुल्याएको घटनाले हामीलाई दुखित तुल्याएको छ। तर घटनामा संलग्नहरूलाई कडा कारबाहीको माग गर्दछौँ। स्वतन्त्र र न्यायिक अधिकार सम्पन्न छानबिन आयोगको गठन गरी घटनाको सत्यतथ्य छानबिन गरी बाहिर ल्याउनुपर्छ। केपी शर्मा ओलीको दम्बी शासनका कारण वर्तमान अवस्था सिर्जना भएको हाम्रो ठहर छ। जेन्जीको सम्पूर्ण आन्दोलनमा प्रहरी दमन नभएको भए अहिलेको स्थिति सिर्जना हुने नै थिएन। विषम परिस्थितिका बीच राष्ट्रपति रामचन्द्र पौडेलको सुझबुझपूर्ण कदम र नेपाली सेनाको जिम्मेवारीपूर्ण भूमिकाले देश पुनः शान्ति पथमा अग्रसर भएको छ र आवश्यकताको सिद्धान्त अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। यस सरकारलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने म्यान्डेट छ। सरकार आफ्नो म्यान्डेट अनुसार काम गर्न सफल होस्, हाम्रो तर्फबाट सफलताको शुभकामना। देश पहिचान गराउने संरचना ध्वस्त भएका छन्। यस घटनाले हामीलाई भावहीन तुल्याएको छ। यस विषम परिस्थितिमा देशका प्रजातान्त्रिक युवाहरूले एउटा साझा अभियानका माध्यमबाट नेपाल पुनर्निर्माणको सङ्कल्प लिएका छौँ र सोही अनुरूप हामीले देशको पुनर्निर्माणमा पुनर्संरचना निर्माणमा एक महिना आर्थिक र भौतिक श्रमदान अभियानको थालनी गरेका छौँ। यसका साथै नेपाली काङ्ग्रेसको भौतिक संरचना निर्माणमा र क्षति स्थानीय तह पुनर्निर्माणमा पनि हामी एक महिना सक्रिय साथ काम गर्नेछौँ। पार्टीले र स्थानीय तहले पनि कोष निर्माण गरून्। हामीले काङ्ग्रेस आबद्ध युवाहरू प्रत्येक कोषमा दसैँ खर्च कटाएर सकेको रकम जम्मा गर्न तयार छौँ। तर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आफ्नो ठाउँबाट आर्थिक र भौतिक सहयोगका लागि हार्दिक अपिल गर्दछौँ। देश बाहिर रहनुभएका, मैले अघि पनि भने, देश बाहिर रहनुभएको अर्को नेपाल, ती नेपाली आमा बुवा दाजुभाइहरूलाई पनि यो अभियानमा जोडिएर राष्ट्र निर्माणमा हातेमालो गर्न आग्रह गर्दछौँ। अब म आबद्ध पार्टी नेपाली काङ्ग्रेसको कुरा गरौँ। देशको प्रत्येक परिवर्तनमा काङ्ग्रेसको अहम भूमिका छ। 2007 साल, 2036 साल, 2046 साल, 2062-63 सालको हरेक परिवर्तनको सफल नेतृत्व गरेको पार्टी हो काङ्ग्रेस। जेन्जी आन्दोलनमा क्रममा पार्टी सभापति श्रद्धेय शेरबहादुर देउवा र उहाँकी पत्नी निवर्तमान परराष्ट्र मन्त्री आरजु राणा देउवामाथि भएको आक्रमणको पनि हामी घोर निन्दा गर्छौँ, साथै दोषीमाथि कडा कारबाहीको माग राख्दछौँ। पार्टीभित्र केही नेताहरूबाट गल्ती भएको होला, नैतिकताको प्रश्न उठेकाहरूमाथि अनुसन्धान गरिनुपर्छ, तर सबै नेताहरूलाई एउटै घानमा हाल्नु हुँदैन। अब काङ्ग्रेस हाम्रो पुस्ताले हाँक्ने हो, हामी देश बनाउन सक्षम छौँ। युवाले पनि पार्टीमा जिम्मेवारीपूर्ण भूमिका निभाउनु पाउनुपर्छ। सबैले सबैको साझा पार्टी बनाउनुपर्छ, त्यसपछि मात्र पार्टी सुदृढीकरण र मुलुकको समृद्धि सम्भव छ। अहिलेको जेन्जीको माग पनि यही हो। उहाँहरूले राजनीतिक दलमाथिको प्रतिबन्ध खोज्नु भएको होइन, देशमा युवा भूमिका खोज्नु भएको हो। परिवर्तनको आभास महसुस गर्न चाहिरहनु भएको छ। त्यो महसुसको प्रत्याभूति काङ्ग्रेसले गराउन सक्नुपर्छ। काङ्ग्रेसका पुराना नेताहरू अभिभावकत्व ग्रहण गर्न सक्नुपर्छ। यसका साथै सकारात्मक सोच, सहयोगी भावना, सहानुभूति र सामाजिक उत्तरदायित्वको विकास बिना समाजको दीर्घकालीन रूपान्तरण सम्भव हुँदैन। यिनै आवश्यकतालाई सम्बोधन गर्न हामी युवा जागरुक हुन आवश्यक छ। यसका लागि हामी युवाले नै सकारात्मक र प्रेरणादायी सोच, मानवतावादी दृष्टिकोण तथा समाजसेवा मार्फत परिवर्तनको नयाँ यात्रा आरम्भ गर्नुपर्दछ।
तपाईँहरूलाई फ्ल्यासब्याक गर्न चाहन्छु। 1950मा चाहिँ सिभिल राइट्स मुभमेन्ट थियो अमेरिकामा। मार्टिन लुथर किङले चाहिँ त्यतिखेर आन्दोलन गर्नुभएको थियो। त्यो बेलामा चाहिँ भ्रष्टाचारको कुरा थिएन, त्यो बेलामा जातको कुरा थियो, रङको कुरा थियो, बोल्न पाउने कि नपाउने कुरा थियो, कस्तो कस्तो कलरको मान्छेले कोसँग बिहे गर्न पाउने भन्ने कुरा थियो। यो चाहिँ 1950sको चाहिँ रेन्जमा त्यसरी आन्दोलन सुरु भएको थियो। त्यसपछि एन्टी अपार्थाइड मुभमेन्ट भनेर साउथ अफ्रिकामा अर्को मुभमेन्ट सुरु भयो। त्यतिखेर चाहिँ हाम्रो यो नेल्सन मण्डेलाहरू जेलमा पर्नुभयो, त्यहाँ पनि रेसिजमकै कुरा थियो। उहाँहरू फेरि यो एन्टी अपार्थाइड मुभमेन्टबाट चाहिँ यो एन्टी अपार्थाइड मुभमेन्टबाट नेल्सन मण्डेला जेलमुक्त हुनुभयो। त्यसपछि यो भियतनाम वार थियो 1960मा। यो भियतनाम वारमा चाहिँ तपाईँको अमेरिकाले चाहिँ त्यहाँ गरेको जुन एउटा पोलिटिकल इन्टरभेन्सनलाई चाहिँ रोक्नको लागि यो आन्दोलन भएको थियो। त्यस्तै गरी पोल्यान्डमा अर्को यो चाहिँ आन्दोलन भएको थियो 1980मा। त्यसपछि गएर चाइनामा चाहिँ 1989मा अर्को मुभमेन्ट भएको थियो। म धेरै डिटेलमा गइनँ, टाइम कम छ। अरब स्प्रिङ भन्ने 2010देखि 2012सम्म मिडल इस्टमा ठुलो आन्दोलन भएको थियो। त्यसपछि गएर अकुपाई वाल स्ट्रिट भन्ने अमेरिकामा अहिले पनि त्यो चलिरहेछ। त्यो आन्दोलनले चाहिँ थोरै इकोनोमीको कुरा गरेको थियो। र हङकङमा पनि अर्को प्रोटेस्ट थियो 2019देखि 2020मा एउटा प्रोटेस्ट भएर ब्ल्याक लाइभ म्याटर भन्ने चाहिँ 2013 मतलब 2013देखि हालसम्म यसले चाहिँ ब्ल्याक लाइभ मुभमेन्ट भन्ने एउटा आन्दोलन चलिरहेछ। र अहिले आएर फेरि क्लाइमेट स्ट्राइक भन्ने 2018देखि हालसम्म चलिरहेछ। मैले कुरा किन जोडेको भने त्यो बेलामा मार्टिन लुथर किङले बोल्न पाउनुपर्छ, काला र गोराको बिचमा विभेद हुनुहुन्न भनेर सुरु गरेको आन्दोलन आज हाम्रो नेपालमा आइपुग्दा 2025मा आइपुग्दा हामी चाहिँ यो एन्टी करप्सनमा मिडियालाई युज गरेर अथवा चाहिँ यो टेक्नोलोजीलाई युज गरेर जुन ग्लोबल यसलाई अल एट वन्सेस भन्छ, एभ्रिथिङ is happening simultaneously, सबै कुरा एकैचोटि एउटा क्लिकले चल्ने यो जमानामा आइपुग्दाखेरि आन्दोलनको स्वरूप पनि परिवर्तन भएको छ। र यही मार्टिन लुथर किङले सुरु गरेको जातीय विभेदको, रङ्ग विभेदको आन्दोलनदेखि आजसम्म भ्रष्टाचार विरुद्धको मोमेन्ट चल्दाखेरिको आन्दोलनको स्वरूपहरूमा धेरै फरक पाउन सक्छौँ। यो फरक पाउनुमा समाज रूपान्तरण, मिडियाको रोल, ग्लोबलाइजेसन र टेक्नोलोजीले खेलेको भूमिका नै हो। यसलाई हामीले यसरी हेर्नुपर्छ। मान्छेहरूमा एउटा जेनजेड के हो अथवा चाहिँ यो पुस्ताहरू कसरी वर्गीकरण भयो, अल्फा के हो, एक्स के हो, वाइ के हो, विभिन्न खालको डिस्कोर्सहरू बनिरहेछ। म के निवेदन गर्न चाहन्छु भने समाज अब ऱ्यासनल बाटोमा जाने कि इमोसनल बाटोमा जाने भन्ने चिजको डिबेट हो आज विश्वभरि। रोलाबातले के भनेका छन् भने एउटा राइटरले चाहिँ डेथ अफ अथर भनेका छन्। त्यो भनेको चाहिँ के हो भने भाष्य कस्तो निर्माण गर्ने त, भाष्य निर्माणमा चाहिँ मिडियाको र सोसाइटीको ठुलो रोल हुन्छ। कसैले भनेका छन् यो ठिक भयो, कसैले भनेका छन् बेठिक भयो, वास्तविक कुरा के हो त, रियलिस्टिक चाहिँ के हो भन्ने कुरामा धेरै कन्फ्युजनहरू क्रिएट भएको छ। एनआरएनहरूले पनि कन्फ्युजन क्रिएट गर्नु भएको छ, नेपालमै बस्ने साथीहरूले पनि कन्फ्युजन क्रिएट गर्नु भएको छ। यसमा एकदमै क्लियर कट ओपिनियन चाहिँ आइसकेको छैन। अब मलाई के लाग्छ, एउटा चाहिँ शिक्षा क्षेत्रमा काम गरेको यो देशको एउटा शालीन सामान्य नागरिकको हिसाबले म एउटा तटस्थ विचार चाहिँ म प्रकट गर्न चाहन्छु। फर्स्टमा चाहिँ जति पनि साथीहरू, नागरिकहरू, विद्यार्थीहरू उहाँहरूले ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति मेरो श्रद्धा सुमन छ, हार्दिक श्रद्धाञ्जली छ। सरकारको पक्षबाट आफ्नो ऱ्यासन गुमाएर चाहिँ जुन खालको अन्धाधुन्दा गोली चलाउने काम गरियो, यो चाहिँ इतिहासकै क्रूर र बर्बर हो। यसलाई हामी एकदमै एक्सट्रिमिस्ट टेरोरिजम पनि भन्न सक्छौँ, त्यसरी लिन पनि मिल्छ जस्तो लाग्छ। किनकि एउटा स्टुडेन्टलाई स्टुडेन्ट ड्रेसमै हुँदाखेरि सिधै ताकेर गोली हान्नु राम्रो होइन। तर आन्दोलनको मोडल जे थियो एन्टी करप्सन थियो, नेतृत्व कसले लियो थाहा नै भएन। अनि पछि फेरि के भइदियो, विभिन्न न्यारेटिभहरू आयो, विभिन्न भाषीहरू आयो, म पनि जेन्जी हो, ऊ पनि जेन्जी हो भनेको छ। जेनजेड अथवा जेन्जी के हो भन्ने कुरामा यसलाई अलिकति अपव्याख्या गर्ने पनि प्रयास गरियो। यसले लिन खोजेको गति नै कता कता हराएको हो कि भन्ने पनि फिलिङ भयो मलाई चाहिँ। त्यसले गर्दा सुरुको आन्दोलन एन्टी करप्सन भनेको सिभिलाइजेसनकोले एउटा मान्छेलाई दिएर चेतना दिएर आएको चिज हो। एन्टी करप्सन मुभमेन्ट भएर नि त अमेरिकामा नि भएर तपाईँले मार्टिन लुथर किङको टाइम, मतलब त्यो टाइममा हेर्नुभयो भने तपाईँले धेरैले पढ्नु पनि भएको छ I have a dream भन्ने उहाँको स्पिच। त्यो टाइमदेखि ब्ल्याक लाइफ म्याटरसम्म आउँदा नि भ्रष्टाचार विरुद्धमा धेरैले बोलेर रहन्छ। नेपालले बोल्ने आँट गर्यो, युवाहरूले बोल्ने आँट गर्नुभयो, मिडियाले, टेक्नोलोजीले यो ठुलो हेल्प गर्यो। तर जाने गन्तव्य कहाँ त? लिडरसिप कसले लियो त? भोलिपल्ट तपाईँको चाहिँ किन मान्छे पछुताउन पर्यो त भन्ने कुराको बारेमा गम्भीर छलफल हुन जरुरी छ। यो बारेमा हामी एकदम इमोसनल भयौँ, हामी इमोसन उत्तेजित भयौँ। मलाई लाग्छ हामी जनताहरू पनि, मलाई गणेश मान सिंहले भनेको कुरा याद आउँछ, एकदम उत्तेजित भएर चाहिँ जतापट्टि हावा चल्यो हामी त्यतै हल्लिन थाल्यौँ जस्तो लाग्यो क्या। वास्तवमा भन्ने हो भने ठिक छ, करप्सन छ, त्यसलाई राष्ट्रियकरण गरौँ, उहाँहरूको प्रपर्टीलाई सिज गरौँ, राष्ट्रियकरण गरौँ, पार्टीभित्र पनि आवाज उठाउँ। इन्टर पार्टी पनि द्वन्द्व छ, इन्ट्रा पार्टी पनि द्वन्द्व छ, पार्टीभित्र पनि द्वन्द्व छ, अन्तर पार्टी पनि द्वन्द्व छ। यो कुरामा बोलौँ, सचेत हौँ। अब डिसमेन्टल गर्नुपर्छ पार्टीको संरचनाहरू, एउटा दाई दिदी प्रथाहरू हटाउनुपर्छ, क्षमतावान मान्छेहरू आउनुपर्छ। पार्टी बिना मल्टी पार्टी सिस्टम नै हो चाहिने। यहाँ कसैले गफ गरेर होइन इमोसनको भरमा आएर एउटा कर्मचारीलाई लगेर सरकार चलाउन दिँदैमा चल्दैन, टाइम लाग्छ, धेरै संरचनाहरू बनाउनुपर्छ। विश्वको इतिहासमा हेर्नुभयो भने कुनै पनि कन्ट्रीमा मल्टी पार्टी सिस्टम बिना सरकार चलेको छैन, देश चलेको छैन। अमेरिकामा किन त्यही बुढो चाहिँ डोनाल्ड ट्रम्पलाई नै फेरि लिन पर्यो त? त्यहाँ पनि टेक्नोलोजीमा प्रखर युवाहरू थिए होला नि त। हामी त्यहाँको इक्जाम्पलबाट पनि हेरौँ, कन्ट्री चल्ने मल्टी पार्टी सिस्टमबाटै हो। तर हाम्रो यहाँनिर के भइदियो भने अलिकति पार्टीभित्रका मान्छेहरूको स्वार्थ, कसैलाई फेरि सरकारमा जानु छ, कसैलाई जुदाउनु छ, कसैलाई तपाईँको भ्रष्टाचार छोप्नु छ, विविध कुरामा युवाहरूलाई चाहिँ एन्टी करप्सनलाई चाहिँ अन्य इस्युमा डाइभर्ट गरियो। त्यो कारणले गर्दा यो रक्तपात मचिएको हो। म के भन्न चाहन्छु भने सम्पूर्ण मिडियाकर्मी साथीहरू मार्फत हामीहरू मिडियाको रोल पनि असाध्यै ठुलो हुन्छ। एउटा फुल स्टपले पनि म्याटर गर्छ मिडिया डिस्कोर्समा, क्वेसन मार्कले पनि म्याटर गर्छ, क्यापिटल लेटरले पनि म्याटर गर्छ। वास्तवमा यो कस्तो भइरहेछ भने जनताहरू पनि एउटा कुन चाहिँ मिडिया भ्यालिड हो, कुन चाहिँ मिडिया इनभ्यालिड हो, कुन चाहिँ होइन अलिकति भ्युज बढाउने हिसाबले आएका चिजहरूलाई नि हेरेर उत्तेजित हुन हुँदैन। मिडियाका साथीहरूले पनि एकदम ऱ्यासन राखेर न्युजहरू सम्प्रेषण गरिदिनुहोस्। मेरो के रिक्वेस्ट छ भने देश रह्यो भने मात्रै हामी रहने हो। आज विश्वले चाहिँ हामीलाई एकदमै नेगेटिभली चाहिँ चित्रण गरिरहेको अवस्थामा लोकतन्त्रको विकल्प अन्य छैन, लोकतन्त्र नै हो। एन्टी करप्सनमा हामी जानै पर्छ, सबै पार्टीबाट छानबिन सुरु गर्नुपर्छ। उमेरमा धेरै बहस नगरौँ, उमेरले सबै कुरा दिने होइन। विचार, विज्ञान, ज्ञान, चेतना भन्ने कुरा उमेरमा मात्रै निर्भर हुँदैन। यो आफ्नो एउटा चाहिँ व्यक्तिगत स्वाभिमान, व्यक्तिगत जाँचबुझ, व्यक्तिगत चाहिँ एउटा इमान्दारितामा रहेर राजनीति गरियो भने यसले देशलाई निकास दिन सक्छ। 6 महिनापछि फेरि चुनाव हुन्छ, चुनावमा गएर छानिएर जनताको मत लिएर बिना भ्रष्टाचार, चुनावमा गएर विभिन्न अतिरञ्जित खर्च गर्नु पनि भ्रष्टाचार हो होइन, कसैलाई केही किनिदिएर युवाहरूलाई केही दिएर म्यानिपुलेसन गर्नु पनि भ्रष्टाचार हो। भ्रष्टाचार भनेको केवल पैसा घरमा थुपार्नु मात्रै होइन, कसैलाई लोभ देखाउनु पनि भ्रष्टाचार हो। यस्तो काम नगरिकन जनताहरू पनि सुध्रिन जरुरी छ। लै लैमा लाग्न हुन्न, बकिन हुन्न। धेरै व्यक्तिगत सम्पत्तिहरू क्षति भएको छ, धेरै चाहिँ एउटा इन्डस्ट्रीहरू क्षति भएको छ। वास्तवमा जेन्जेडलाई देखाएर आफ्नो चाहिँ व्यक्तिगत इन्ट्रेस्टहरू पुरा गर्ने पनि काम भएको छ। यो सबै कुराको निष्पक्ष छानबिन भएर सुन्दर नेपाल, शान्तमय नेपाल र विश्वव्यापी हिसाबले चिनिने नेपालको निर्माण गर्नुपर्छ। मैले यही कुरा यहाँहरूलाई आह्वान गर्दै मलाई एउटा बोल्ने मौका दिनुभयो, धन्यवाद। शुभ दिन, जय देश, जय नेपाल।